नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरु पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनमा आउने नचाहिँदो एड्सहरूबाट वाक्क दिक्क प्याक्क हुनुभएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा आउने नचाहिँदो पपअप एड्सहरूलाई बन्द गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मैले चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू हामी सबैले आफ्नो एन्ड्रोइड मोबाइल फोनको मद्दतबाट थुप्रै प्रकारका वेबसाइटहरूमा भिजिट गर्ने गर्छौँ अथवा थुप्रै प्रकारका कुराहरूलाई खोज्ने गर्छौँ। तर साथीहरू कुनै कुनै यस्ता वेबसाइटहरू पनि हुने गर्छन् जुन वेबसाइटहरूबाट चाहिँ हाम्रो एन्ड्रोइड मोबाइल फोनमा थुप्रै पपअप एड्सहरू आउने गर्छ र साथीहरू यी पपअप एड्सहरूले चाहिँ हामी सबैलाई वाक्क दिक्क प्याक्क पार्ने गर्छ। तर साथीहरू अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा आउने नचाहिँदो अथवा आवश्यकता नभएको पपअप एड्सहरूलाई बन्द गर्न सक्नुहुन्छ अथवा क्लोज गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरु पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनमा आउने यस्ता नचाहिँदो पपअप एड्सहरूलाई बन्द गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा आउने नचाहिँदो पपअप एड्सहरूलाई बन्द गर्नको लागि आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँ माथिपट्टि तीनटा डट देख्न सक्नुहुन्छ। यो तीनटा डटमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो तीनटा डटमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सेटिङ्स भनेर लेखेको छ। यो सेटिङ्समा एकचोटि टच गर्नुहोस्। साथीहरू सेटिङ्समा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साइट सेटिङ्स भनेर लेखेको छ। यो साइट सेटिङ्समा एकचोटि टच गर्नुहोस्। साथीहरू साइट सेटिङ्समा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ र साथीहरू तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ पपअप्स भनेर लेखेको छ। यो पपअपमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो पपअपमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो नयाँ इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पपअप एलाउ भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटन चाहिँ अहिले इनेबल रहेको छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो पपअप चाहिँ ब्लक भइसकेको छ। भन्नाले अब चाहिँ तपाईहरुको एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि पपअप एड्सहरू आउने छैन। साथीहरू तपाईहरुले यो सेटिङ्सको मद्दतबाट आफ्नो एन्ड्रोइड मोबाइल फोनमा आउने नचाहिँदो पपअप एड्सहरूलाई एकदमै सजिलैसँग बन्द गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्। यदि यो भिडियोमा तपाईहरुले केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरू अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।